नमस्कार सब, म इन्द्रलाल ठाकुर, सुनसरी जिल्लाबाट। म यसमा चाहिँ सामाजिक सञ्जाल वा मिडियाको बारेमा के भन्न थाल्छु भने, जब सुरु आरम्भकालमा पत्रकारिता जगतको कुरा आउँदा मिडियामा कसले कसले बोल्ने भन्ने, त्यसमा चाहिँ खास शिक्षित विद्वान तालिम प्राप्त गरेको मान्छे बोल्न आउने, समर्थन गर्न आउने अनि विरोध गर्न आउने। विरोध र समर्थन त गरिन्छ नि त, तर चाहिँ भाषा चाहिँ सभ्य, साम्य, सुन्दर, जसको पनि विरोध गर्न पाइन्छ, राष्ट्रपतिको पनि पाइन्छ, प्रधानमन्त्रीको पाइन्छ, महिला पुरुष जुनको, तर चाहिँ अब विरोध गर्न पाइन्छ भन्ने जुन यो एउटा मिडियामा साइबरमा जुन एउटा दिएको छ, साइबर क्राइममा पनि यसका मापदण्डहरू उल्लेख गरेको छ। अब फेसबुकमा, युट्युबमा बोल्न पाइन्छ, पाउने अधिकार राज्य सरकारले प्रदान गरेको छ भने त्यसलाई चाहिँ सभ्यतापूर्वक अनुशासनको पालन गर्दै देश र जनताको बारेमा भलो चिताउँदै अब गर्ने हो। त्यस्तो किसिमको मापदण्ड कोरेको छ, उल्लेख गरेको छ। तर चाहिँ अब केही यस्ता पत्रकारहरू, पत्रकार त के भनौँ, अब अहिले कुन चाहिँ अब एउटा महिलाले चाहिँ अब शाहवंशको बारेमा के कुरा भन्दाखेरि अब कुन चाहिँ एउटा मधेसी मूलको 2 नम्बर प्रदेशको पत्रकार युवा मान्छे अब त्यसले बोल्न थालिसकेपछि वेश्या पनि भन्दै, लिङ्ग पनि प्रयोग गर्ने, तेरो मुखमा हालिदिने, ध्यान ती फल्ना बाउको छोरी होस् भन्ने। यदि विरोध गर्ने अधिकार छ त्यो महिलाले चाहिँ अब राजवंशकोले चाहिँ देशको कल्याण गरेन के भन्न उसको अधिकार हो। यसले विरोध गरेर भन्दा हुन्थ्यो कि होइन, यो गलत कुरा हो, यो यसरी उसले विकास गरेको हो। त्यसले त्यो आइमाईलाई चाहिँ एकदम आमा चकारी गाई गाली दिने, कुकुर्नी पनि भन्ने, वेश्या पनि भन्ने। अब हुन त त्यो महिला मेरो चिने जानेको होइन, तर नेपाली चेली, ऊ भारतकै चेली भए पनि म चाहिँ भन्नु हुँदैन भन्थ्यो। कुनै पनि ठाउँको चेली, कसैको श्रीमती छोरी बुहारी किन नहोस्, तर चाहिँ वेश्या चाहिँ भन्न हुने नि। अब कुकुरको लिङ्ग चाहिँ तेरो मुखमा हालिदिन्छु, निर्लज्जता किसिमको यस्तो छिटो छिटो बोल्ने, तर चाहिँ दुई कौडीको बोली, सस्ता बोली, घिनलाग्दो बोली, त्यो स्तरहीन बोली। म त्यो व्यक्तिलाई पनि भन्छु, जसुकैको पनि विरोध गर्नुहोस्, तर वेश्या अब लिङ्ग र योनि सम्बन्धी प्रयोग खुलेआम कसरी गर्न सकेको, यस्तो मान्छेलाई त आफ्नो अनुहार हेराएर फेसबुकमा युट्युबमा बोल्ने कुनै नैतिकता छैन, कुनै अधिकार छैन। त्यस कारणले गर्दाखेरि म त्यो भाइलाई पनि सुझाव गर्न चाहन्छु कि आइन्दादेखि अब तपाईँ जुन पार्टीमा हुनुहोस्, जसको प्रशंसा गर्नुहोस्, आलोचना गर्नुहोस्, त्यो तपाईँको लोकतान्त्रिक अधिकार हो। गणतन्त्र आइसकेपछि यो चिजहरू पाइयो। तपाईँ जस्तो सुकैको पक्षमा जानुहोस्, तर त्यसको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यसलाई वेश्या भन्ने, कुकुरको लिङ्ग मुखमा हाल्ने आदि इत्यादि भन्ने, फल्नाको छोरी जन्मिएको भन्ने, कस्ताबाट जन्मी, यस्तो उक्टी बिक्टी इज्जत बेइज्जत गर्ने भयो भने त्यो युट्युबर पत्रकारिता छ पनि भने त्यसको लाइसेन्स सिज हुनुपर्छ, त्यसलाई बन्देज लगाइन्छ, त्यसलाई कारवाही गर्नुपर्छ। सञ्चार मन्त्री गृहमन्त्रीज्यूलाई मेरो अनुरोध छ। र त्यो भाइलाई पनि विरोध गर्दा शालीन भाषामा, शिष्ट सभ्य भाषामा कुरा गर्ने, आमा चकारी गाली दिएर वेश्या तैस्या नभनिकन दिने, यो मेरो सुझाव हो। धन्यवाद।